उपलब्धिको रक्षा गर्नका लागि हामी सधैँभरि सजग हुनुपर्ने आवश्यकता छ। यहाँ अहिले मञ्चमा बोलाइएको थियो महेन्द्र यादवजीलाई, आउनु पर्दैन थियो, रिसाउने होइन, समस्या छ, थाहा छ। यो ठाउँमा बोल्नेलाई अवश्य जटिलताहरू थाहा भएको छ, गठबन्धनभित्र पनि जटिलता छ। र यसका बावजुद पनि एउटा कुरा के हो भने सँगसँगै यो मोर्चामा तपाईँ लगायतका साथीहरू अगाडि बढ्दै आउनुभएको छ। हामी कसैको पनि योगदानलाई कम मूल्याङ्कन गर्न सक्दैनौँ। यहीँ सरसिंह भण्डारीजी हुनुहुन्छ, म प्रधानमन्त्री हुँदाखेरि मेरो सहयोगीको रूपमा मन्त्री हुनुहुन्थ्यो। भनेपछि हामी त सँगै काम गर्दै आएका हौँ। 25 मध्ये 22वटा पार्टीको समर्थन प्राप्त गरेर अगाडि बढिएको हो कङ्ग्रेस र हामी। कहिले कङ्ग्रेस र हामी, कहिले माओवादी र हामी, कहिले विभिन्न, यो त चलिरहेको छ। प्रश्न के छ भन्दाखेरि अहिले हामीले जुन गठबन्धन बनाएका छौँ यसको उद्देश्य पवित्र हो कि होइन? यसको उद्देश्य जब संविधान जोगाउने बचाउने हो भने, यसको उद्देश्य गणतन्त्रको रक्षा गर्ने हो भने, यसको उद्देश्य भनेको समावेशी लोकतन्त्रको मान्यतालाई कायम राख्ने र अगाडि बढाउने हो भने, त्यसको उद्देश्य सङ्घीयताको रक्षा गर्ने हो भने त्यो उद्देश्य पवित्र हुनै पर्छ। जब उद्देश्य पवित्र छ भने त्यो स्वाभाविक पनि हो, त्यो स्वाभाविक नेचुरल एलायन्स, नेचुरल गठबन्धन हो यो। तर अर्को पक्षले बनाएको गठबन्धन अपवित्र हो, अप्राकृतिक पनि, किनभने त्यहाँ संविधान मासेको तत्त्वहरू, अस्वीकार गर्ने तत्त्वहरू, गणतन्त्रका विरोधीहरू, सङ्घीयताका विरोधीहरू, त्यस्ताहरूसँग त्यहाँ गठबन्धन बनेको छ। तर यति मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य सुशासनको प्रत्याभूति गराउने पनि हो, देशलाई आर्थिक विकासको दिशामा अगाडि बढाउने पनि हो, विकासको जनताले अनुभूति गर्न सकुन् भनेर त्यसअनुसार लाग्ने पनि हो। त्यसो हुनाले विकासका काममा हामीले सम्पूर्ण रूपमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। एकातर्फ लोकतन्त्रको सवालमा सतर्क होसियार हुने र अर्कोतर्फ विकासको गतिलाई तीव्र बनाएर लिएर जाने, गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने, युवाहरूलाई रोजगारी प्रदान गर्ने, महिलाहरूको सम्मान गर्ने, सबै जात जाति सबै समुदायका जनताहरूलाई उचित मर्यादाहरू दिने, न्यायपूर्ण समाजको स्थापना गर्ने, समानताको प्रत्याभूति गराउने र सबैको जीवनलाई सुखी बनाउने, त्यही हो हाम्रो उद्देश्य। यही उद्देश्यका खातिर हामी राजनीतिक मैदानमा पनि छौँ र एकताबद्ध भएर अगाडि बढिरहेका पनि छौँ। यदि